पकौडा बनाउन लागिरहेको छु। सो हाम्रो पकौडा रेडी भयो।
Thank you.
हजुर हजुर,
यहाँ बसी।
बोबो अरे बो यस अरे खान्छौ भन, तर एकदम पिरो छ, चिलाइरह्यो। Thank you. Chocolate मागेको न भाइसँग, चक्लेट खाँदैछ उसले चाहिँ। हेलो हाई सेवा सेवारो नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि अहिले चाहिँ म बाहिरबाट आएर हल्का फ्रेस भएर त्यसपछि माथि कपाल सुकाउनको लागि आइरहेको छु। म चाहिँ अलवेज घाममा कपाल सुकाउनु मनपर्छ, किनकि हिउँदमा त अलवेज सबैजनाको फेभरेट हुन्छ है, सबैजनालाई प्यारो लाग्छ घाममा बस्नको लागि। सो यति मिठो घाम भइरहेको छ अहिले त, बेलुका साँझ साँझ नै हुन लागेको छ, हावा यस्तो मजाले चलिरहेको छ, जाडो जाडो पनि फिल भइरहेको छ। मैले चाहिँ आज सोचिरहेको छु, इनफ्याक्ट मैले बाहिरबाट पकौडाको बनाउने सामानहरू पनि लिएर आएको छु। Let's see बनाउँछु कि नै, अल्छी लागेन भने बनाउनु भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ। अनि कति राम्रो वेदर भइरहेको छ कि अहिले। सो म चाहिँ एकछिन घाम तापेर बसिरहेको छु। यस्तो मिठो घाम लागिरहेको छ, आधा घन्टा जस्तो भयो होला है म यहाँ बसेको चाहिँ। अनि मेरो कपाल पनि ड्राई भइसक्यो, सुकिसक्यो। सो अब चाहिँ फटाफट तल जान्छु अनि खाजाहरू बनाऊँ भनेर सोचिरहेको छु। अघि पकौडा बनाऊँ भनेर सोचिरहेको छु। मैले त्यसलाई चाहिने सामानहरू पनि अघि लिएर आएको छु। अब हेरौँ के हुन्छ, टाइम भयो भने, अल्छी लागेन भने चाहिँ बनाउँछु, अदरवाइज एकैचोटि खाना नै खाने, किनकि अल्छी लाग्छ कि अनि दिउँसो खाजाहरू बनाउन, त्यही भएर पनि खासै इन्ट्रेस्ट पनि लाग्दैन। बट आज चाहिँ मलाई एकदमै पकौडा बनाउन मन लागिरहेको छ। Let's see. साथीहरू, अहिले चाहिँ मैले यो अनियन चपिङ गरेर सकिसकेको छु। म चाहिँ यहाँ अहिले आलु पकौडा बनाउन लागिरहेको छु। धेरै दिन भएको थियो कि मैले सोचिरहेको थिएँ आलु पकौडा बनाउनु भनेर। सो फाइनली आज चाहिँ यसको दिन आएको छ। उनीहरू पनि भर्खर उठेको छन्। काँचु नुहाइ नुहाइ गरेर आज त सुती गरेको मजाले। अनि यता चाहिँ मैले उनीहरूलाई सुप बनाइदिन लागेको छु बाबुहरूको लागि, चाउचाउको सुप। अर्को मैले हिजो चाहिँ के भन्छ करेन्टको सुप बनाइदिएको, तर करेन्टको सुप खासै मिठो हुँदैन। हजुर म बब्बु, मेरो टाइमसीलाई फेरि मै चाहिन्छ, यस्तो धेरै हुन्छ होला। सो एकछिनमा तपाईँहरूसँग म मिल्छु। सो अहिले चाहिँ म यो अघि चाहिँ म अलिक चाँडै बनाउनु पऱ्यो भनेर सोचेको थिएँ, बट उता सासु आमासँग कुरा गरेँ एक घन्टा जस्तो, त्यही भएर ढिला भयो। अघि म चाहिँ झरेर बनाउनु पऱ्यो भनेर सोचेको थिएँ। सो अनि उता आमाहरूसँग कुरा गर्दा गर्दै ढिला भयो। अनि अहिले चाहिँ म खाजा रेडी गर्न लागेको छु। अनि यो चाहिँ मैले आलु पनि मिक्स गर्न लागेको छु, अरू अरू इन्ग्रिडियन्ट्सहरू पनि हालिँदो रहेछ, बट मसँग चाहिँ यति नै एभाइलेबल छ। अनि हल्का चिल्ली, त्यसपछि अरू अरू स्पाइसी चिजहरू एड गरेर आजको आलु पकौडा म रेडी गर्छु। अरू के के हाल्छ नि त्यो उहरू पनि, गाजर अनि क्याप्सिकम के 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 पनि हालिदिएको थिएँ मैले, क्याबेजहरू होइन। सो let's see कस्तो हुन्छ आजको। है धेरै पछि बनाउनु लागेको छु मैले। मैले चाहिँ अस्तिदेखि यो बनाउन मन परेको थियो है, अनि घरि के घरि के टाइम नमिलेर अनि आज चाहिँ
फेरि दुई ठाउँ।
यो चाहिँ नन स्पाइसी, यो चाहिँ स्पाइसीवाला बनाउनु खोजेको छु, किनकि बाबुहरूले नि खान्छ कि भनेर। यो घरमै बनाएको त राम्रो पनि हुन्छ नि त, सफा पनि हुन्छ। त्यही भएर चाहिँ म उनीहरूलाई हरेक चिजहरू दिनको लागि प्रिफर गर्छु घरको होममेड। अकबरे काटेर एड गर्न लागेको छु, किनकि अलिकति स्पाइसी नै बनाउनु पऱ्यो भनेर। बट यति धेरै अघि बिहान खाएकोले नै पेट त यस्तो पोलिरहेको छ, मुटु पोलिरहेको छ, बट र पनि स्पाइसी चिज मनपर्छ। अनि मैले चाहिँ ग्लोभ्स युज गर्न लागेको छु, किनकि हात पोल्छ, त्यही भएर। अनि यो चाहिँ अकबरे मैले स्टोर गरेर राखेको थिएँ, यो चाहिँ अस्ति घरबाट पठाइदिनु भएको, उता बिरामीको घर मेरो सासु आमाले पठाइदिनु भएको। सो अनि यहाँ चाहिँ मैले मैदा राखेको छु, त्यसपछि अरू अरू अनि मसलाहरू एड गर्नु पर्दैन,
पर्छ गर्न नि।
ल अब चाहिँ हामी फाइनली एक घन्टापछि रेडी हुन लागेको छ हाम्रो यो। चाहिँ म यहाँ बाबुहरूको चाहिँ पकाइदिइसक्न लागेँ। पकाउँदा पकाउँदै पकौडा त अब सिद्धि नै हाल्छ, तर अब यो यो चाहिँ बाबुहरूको लागि, किनकि यसमा चाहिँ मैले स्पाइसी चिजहरू हालेको छुइनँ। अनि यो चाहिँ मैले फेरि बेसन एड गरेको थिएँ, अघि चाहिँ मैदामा गरेको थिएँ, तर दिदीहरूले चाहिँ बेसन राम्रो हुन्छ त भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ बेसन लगाएर फेरि अझ राम्रो बनाउँदैछु। अनि अब टेस्ट पनि एकदम मिठो भएको छ है। अलिअलि चाखिसक्यो यो चाहिँ। अब यो खाना बनाउँदाखेरि किचन त अब सबैको यस्तै हुन्छ होला, हाम्रो मात्रै हो कि एकदमै म्यासी हुन्छ। अब यति धेरै छ नि त यो क्वान्टिटी, अब क्यामेरामा थोरै देखेको होला, बट यति धेरै क्वान्टिटी छ, कतिखेर पकिसक्छ भन्दै हुन्छ दिदीहरू। यो चाहिँ अनि फालिदिनु भनेको थिएँ मैले।
हेलो।
कसले बेबी, कसले? आमा, दादाले, दादाले, दादाले भन। माया गर्यो भाइले? ल, गयो, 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 गयो। सो हाम्रो पकौडा रेडी भयो साथीहरू। यो चिसो चिसो मौसममा तातो तातो पकौडा खानुको मजा नै छुट्टै हुन्छ। मैले चाहिँ दिउँसोदेखिको रेडी चाहिँ गर्दै हिँडेको थिएँ, बट पाक्दा पाक्दै अब अर्ली डिनर भयो अनि लास्ट लेट ब्रेकफास्ट भनौँ न, जे भने पनि। अहिले चाहिँ अलमोस्ट 6 बजिसकेको छ साथीहरू। अनि अब चाहिँ म सबैजनालाई सर्भ गर्छु, किनकि अब आइ पनि पुग्नु भएको छैन सबैजना। अनि यो चाहिँ पाकिसक्यो, लास्ट हो यो चाहिँ, लास्ट। म चाहिँ एकदमै टेस्टी बनेको, स्पाइसी वाला हो यो। यो चाहिँ मैले टमाटर ससेस राखेको, योसँग एकदम मजाले मिल्दो रहेछ यो। पकौडा मैले चाहिँ, हामीले सबैजनाले खाइसक्यौँ।
आम्मा आम्मा, कति धेरै हो त हौ नि।
यो चाहिँ बिरामको लागि। आयाउ, हामी पनि खान्छौँ अलिअलि भनिदेऊ न, हामी पनि खान्छौँ भन्यौँ होइन। उनीहरूले यहाँ सबै चेयरहरू लिएर राखेको छ।
Thank you.
हजुर, अनि बाबा पाइयो गरिसिन्छ नि। अँ बाबा पाइया, अँ बाबा पाइया। अनुहार हेर।
हाप्पा हो, हाप्पा हाप्पा।
हजुर हजुर, हाप्पा, अँ हाप्पा उता ल्याउनु न ऊ कचौरा।
आम्मा आम्मा, के
अब यो झन्डै लडायो हौ तँलाई।
यो
सरी सरी सरी, उसको खुट्टा निस्केन रहेछ।
यो
अँ हाप्पा ल
यहाँ बसी, यहाँ बसी, यहाँ बसी, आऊ यहाँ बसी,
क्याच क्याच। यो हाप्पा खाने अरे।
यहाँ बसी।
यो चाहिँ पिरो पिरो छ अनि अमिलो अमिलो पनि छ, एकदम टेस्टी छ कि।
लु खै,
यो चाहिँ हाम्रो
वाउ, देखि सबैजना देखि।
Indian spicy. हजुर, यो चाहिँ मैले खाएको थिएँ अघि, साथीहरूले देख्नुभयो होला। अझै बोबो अरे, बोबो अरे, यस्तो मिठो छ यो।
भो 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 भो,
यस अरे, यस गरेको अझै ल, यति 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 पिरो हुन्छ, फेरि स्पाइसी हुन्छ यो।
यस यस यस।
यो बिर्को लाउनु त।
हाप्पा हो नि यो त, हाप्पा पो हो त।
अब चाहिँ हामी खान्छौँ, खान्छौँ भन, खाइ ल, हस्, ओके। हजुर, बाबाको हो नि, बाबाको हो, तर एकदम पिरो छ। चिलाइरह्यो हौ, आज नुहाइदिएको तर चिलाइ पो भन्छ त।
चिलाइ है, आज नुहाइ नुहाइ गरेको होइन? आज होइन, होइन, हिजो हिजो नुहाएको हो।
नै फो अँ
यहाँ बसी। आम्मा आम्मा आम्मा,
गुड फ्यामिली मेम्बर। यो चाहिँ अलिकति नन स्पाइसी पनि छ, उनीहरूले खान्छ कि। I I I I नगरिछ न हौ बेबी।
यहाँ बसी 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 बसी, यहाँ बसी।
कसको
बाबा पाइया, बाबा पाइया।
यो हो? आया हो, के के गर्छन् हौ।
खाना बनाउने बेला पनि भइसकेको छ। हजुर। छिछि। कति धेरै स्पाइसी। खानु होइन?
हापा है, हापा हापा हाम्मा।
आमा गर।
आमा आमा हापा। हापा।
खुसी भएको हेर न।
उसले नि।
Thank you. Yummy.
Yummy.
Yummy. अङ्कललाई दिनु न।
Thank you.
Tissue ल्याउनु रहेछ उनीहरूको लागि। Thank you baby.
Thank you आमा है।
अङ्कलले दियो।
अङ्कल। Thank you.
कति खुसी भइरहेछ उनीहरू चलाउनु पाएर। Uncle.
Thank you. उनीहरूले त खुवाएर उनीहरूले पनि खान्छ नि।
खाँदैन अरू खाँदैन।
आमा राखी।
अङ्कललाई दियो। भाइले दिएको, भाइले। आमा गऱ्यो नि त बेबीहरू पनि। हे भगवान्, अचार लाउने अरे त्यसरी अचार।
अन्त thank you ma'am.
अङ्कललाई दिने अरे ऊ अङ्कललाई। बेबी सबै लायो नि त उसले होइन नानाले।
भयो भयो, त्यति त्यति त्यति।
पोको हुन्छ है। सरी, बेबीले हात टोक्यो नि। पकौडा टोक्नु भएको उसको हात टोकिदिएर आयो।
सुपसँग खानुपर्ने।
हो र? सुपसँग मिल्छ? के को सुपसँग? के को सुपसँग खानु? अब सरी। बिचरा। बिस्तारै। टिस्यु लिएर आउनु बाहिर उनीबाट नयाँ खानु। Jingle bell. Jingle bell, jingle all the way. अहिले टिस्यु। उता राख्नु। ए, मलाई मात्रै दिएर सकेन हौ। रुच्नु रुच्ने रहेछ फेरि। खै खै। Sorry sorry. Okay, sorry sorry. के गर्नुभएको?
के हो यो?
सबै अचार कता कता कता। चिक्री, हाई चिक्री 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 होइन। उनीहरूको अहिले फेभरेट सङ भइसकेको छ चिक्री। यसो गरिदिनु न उसको कपाल।
गरेको।
कतितिरबाट हो माया पनि। आमा।
आमा। आमा।
भयो, नाटक कुरो हो हजुर। अमिलो र पिरो।
भयो।
सो साथीहरू, अब चाहिँ हामी फटाफट खाना बनाउँछौँ। उनीहरूको एक्टिभिटी चाहिँ यस्तै हो। राखी राखी, अब यहाँ ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। त्यो थोरै एक दुई राख्नु न, दुइटा। खाइसकिँदैन, यो तेल बढिसक्यो बहिनी। अँ, gimme gimme gimme. Jingle bell jingle bell, jingle bell jingle bell भन्यो। त्यो खाना बसाउनु बसाउनु। अङ्कलले लगी। अँ। चिची।
लाइटर खोइ हौ?
भाइको नि त।
हँ?
लाइटर त्यहाँ माथि छ।
कहाँ?
मलाई चाहिँ खुवाएको खुवाएकै गर्ने रे उनीहरूले। Thank you.
I know,
tissue ल्याउनु ल्याउनु। म खाने, उसको मुख पुछिँदो रहेछु फेरि। हात पुछ्नु खोजेको त। लु भयो, तिमीहरूको हातभरि पिरो भयो।
हो।
होइन।
Jingapa, jingapa, jingapa.
हो।
सिकम। मेरो यहाँ लागेको हेर्दैछ यसरी।
Jingapa, jingapa, jingapa.
The next morning.
Hello, good morning साथीहरू, वार्म मर्निङ। यस्तो मिठो घाम लागिरहेको छ कि म तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भनेको थिएँ, यस्तो घामले आँखा नै हेर्न दिएको छैन। अनि त्यही भएर म चाहिँ यता भित्र आएर कुरा गरिरहेको छु। म चाहिँ किन यो माथि आइरहेको छु भन्दाखेरि कपडा धुनुपर्ने थियो, अनि सो कपडाहरू धुनु पऱ्यो भनेर माथि आइरहेको थिएँ। यस्तो मिठो वेदर भइरहेको छ कि, अनि सो मैले चाहिँ यो बेला चाहिँ गाउँलाई सम्झेँ कि, अनि त्यही भएर तपाईँहरूसँग पनि सेयर गर्नु पऱ्यो भनेर, किनकि मैले हिजो आमासँग कुरा गरेको थिएँ। अनि आमाले, मैले चाहिँ अमिलो सम्झेँ कि निबुवा हुन्छ नि त्यो कागतीभन्दा अलिकति ठुलो साइजको, अनि त्यो सम्झेँ। अनि आमालाई सोधेको थिएँ, आमा निबुवा छ भनेर, अनि किन खाने भन्दै हुनुहुन्थ्यो। अनि अब सम्भव छैन हाम्रो चाहिँ, किनकि उता माइतीतिर चाहिँ अब दुइटा गाडी चेन्ज गर्नुपर्छ नि त, त्यही भएको कारणले पनि सामानहरू ल्याउनको लागि एकदमै डिफिकल्ट हुन्छ, किनकि अब मान्छे पर्सनली आइयो भने चाहिँ सजिलो हुन्छ, अदरवाइज अब गाडीमा हालेर पठाउँदाखेरि त्यो खालको सम्भव त हुँदैन। त्यही भएर अनि फलिरहेछ कति धेरै भनिराख्नु भएको थियो। अनि म चाहिँ त्यो सम्झिरहेको थिएँ कि यस्तो मिठो घाम लागेको छ नि त यहाँ, अनि त्यो घाममा त यस्तो घाममा बसेर खानुको छुट्टै मजा हुन्छ कि अमिलो। हामी पहिले गाउँमा यस्तो मजाले यति धेरै खान्थ्यौँ, यति धेरै खान्थ्यौँ। हाम्रो चाहिँ भोक्से भन्ने छ, त्यसपछि निबुवा कागती के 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 छ क्या। अनि त्यो चिजहरू हामी स्कुल बेला के हाम्रो घरमा सबैजना भेला हुन्थ्यौँ, अनि त्यो खालको साँधेर खाइन्थ्यो, नुन खोर्सानी हालिन्थ्यो, त्यसपछि हल्का त्यो तोरीको तेल माथिबाट हालेर यस्तो मिठो हुन्थ्यो। अनि त्यही चिज सम्झिरहेको थिएँ कि अनि यस्तो मजाको घाम लागेको देखेर हिजो चाहिँ म अलिकति लेट पनि भएँ, किनकि आमाहरूसँग कुरा गरेको भएर। यस्तो मजा खुसी लाग्छ कि आमाहरूसँग कुरा गर्न पाउँदा। त्यही भएर अहिले त इजी छ नि त सबै कुराहरू, भिडियो कलबाट सबै देखि पनि हालिन्छ, त्यो भएको कारणले कन्भर्सेसन गर्नलाई इजी छ। सो हिजो हामीले यति धेरै पकौडा बनाएर खाएको थियौँ कि तपाईँहरूले देखिहाल्नुभयो होला यति कति धेरै खाएको थियो भन्ने कुरा। सो अहिले चाहिँ अब हिउँदमा त यस्तो हुन्छ कि अब कपडा पनि ठुलो ठुलो लगाइन्छ, कति खाएको पनि पत्तै हुँदैन, मोटाएर यस्तो भइसकिन्छ। मेरो चाहिँ त्यो प्रब्लम छ, कसै सबैको हुन्छ भन्ने छैन। अनि डाइजेसन पनि सजिलो हुन्छ, त्यही भएको कारणले पनि इजी हुन्छ कि खानालाई। अनि सो त्यस्तो त्यस्तो छ। अहिले चाहिँ म कपडा धुनको लागि आइरहेको छु। अब चाहिँ म फटाफट कपडा धुन्छु। Let's see. Chocolate मागेको हेर न भाइसँग।
चक्लेट खाँदैछ उसले चाहिँ। उसले चाहिँ खाइसक्यो, मागेको।
Papayam.
बाबा बोलाउँ भन्दैछ। मलाई दि सामु भन्यो नि त।
Tamu. Di. Tagat. Di. Di. Tagat. Tamu. Koco. Tamu. I. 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 Tamu. Banai. Tele. Ai. Tele. Do.
नकुटी भाइलाई आयो हुन्छ नि त।
Kamu.
सामुले नदी।
Kamu. Ada.
हजुर। दादा रिसाई, दादा रिसाई, दादा रिसाई। दादाले चाहिँ खाइसक्नु भयो छिटै अनि। बनाई। मिवा, मिवा, बेबीले चाहिँ चक्लेट खाइसकी? बाबा भाइ।